नमस्कार। यसपटकको विश्वकप फुटबल कसले जित्ला, यही सेरोफेरोमा आजको पडकास्ट केन्द्रित छ। हामीमध्ये धेरैले जीवनमा विश्वकप फुटबलभन्दा ठुलो खेल हेरेका हुँदैनौँ। कमसेकम मैले हेरेको छैन। 4 वर्षमा एकपटक आउने यो महोत्सव केवल फुटबल मात्र होइन, संसारको सामूहिक सम्भावनाहरूको खेल हो। एउटा बल घुमिराखेको हुन्छ मैदानमा, तर त्यसले आफ्नो वरिपरि घुमाइराखेको हुन्छ देशका सपनाहरू, आमा बाबुका आशाहरू, बाल्यकालमा भोगेका दुःख कष्ट सम्झनाहरू, कोचका आशाहरू, ट्रेनरहरू, करोडौँ अरबौँ मानिसका धड्किएका मुटुहरू। एउटा बल मैदानमा घुमिराखेको हुन्छ, तर धेरै कुरा त्यो बलले घुमाइराखेको हुन्छ विश्वकपको दौरानमा। कहिलेकाहीँ मलाई लाग्छ विश्वकप सुरु भएपछि संसारमा एउटा अनौठो रोग फैलिन्छ। म चाहिँ पर्सनली फुटबल र क्रिकेटको फ्यान हो। अझ विशेष गरिकन फुटबलको भन्नु पर्ला, जीवनको पछिल्लो अवस्थामा आएर झन् बढी। जसले जीवनभरि फुटबल खेलेको हुँदैन ऊ पनि विश्वकप फुटबलको दौरानमा प्रशिक्षक बन्छ, कोच बन्छ। जसले अफसाइडको नियम राम्ररी बुझेको हुँदैन उसले पनि राष्ट्रिय टोलीको रणनीति, अन्तर्राष्ट्रिय टोलीको रणनीति बदल्ने चेष्टा गर्न थाल्छ। चिया पसलदेखि संसद, फेसबुकदेखि परिवारको डाइनिङ टेबलसम्म सबैले एउटा कुरा गर्छन्, आज यो खेलाडीलाई सुरुबाटै खेलाउनु पर्थ्यो अथवा यसलाई खेलाउनु हुँदैन थियो, यो मोरले यति जाबो पनि हान्न सकेन, यस्तो बरु मै गएर मैदानमा हानिदिन्थेँ। You know all those things. फुटबलले हामीलाई एउटा कुरामा एकमत बनाउन कहिले पनि सक्दैन, तर एउटै खेलबारे सबैलाई बोल्न त सिकाएको छ। यही त हो यसको जादु। तर विश्वकपको सबैभन्दा ठुलो जादु गोल होइन। मेरो विचारमा विश्वकपको सबैभन्दा ठुलो जादु भनेको मान्छेलाई फेरि बच्चा बनाइदिनु हो। 60 वर्षको मान्छेले पनि गोल भएपछि 10 वर्षको केटकेटी जस्तै उफ्रिन्छ, चिच्याउँछ। सिरियस प्रोफेसरले, एस्ट्रोफिजिक्सको सिरियस प्रोफेसरले पनि टेलिभिजनको अगाडि रेफ्रीलाई गाली गर्न थाल्छ। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिहरू पनि समय निकालेर खेल हेर्न थाल्छन् अथवा मिटिङहरू पोस्टपोन गरेर हेर्नेहरू पनि हुन्छन्। कोही त त्यहीँ पुग्छन् विश्वकप हेर्न। अनि घरकी आमा जसलाई अफसाइडको नियम थाहा नहुन सक्छ, छोराको खुसी देखेर आफू पनि त्यही टोलीको समर्थक बनिदिन्छन्। छोरा ब्राजिलको समर्थक भए आमा पनि ब्राजिलको समर्थक, छोरा अर्जेन्टिनाको समर्थक भए आमा पनि सन्तानको सुखका खातिर त्यही टिमको समर्थक बनिदिन्छन्। विश्वकपको एउटा महिना संसारलाई बाल्यकालमा फर्काइदिन्छ। विश्वकपको एउटा महिनाले सायद त्यसैले मात्र भनिएको होला यो खेल होइन उत्सव हो। यसपालि विश्वकपमा धेरै सुन्दर क्षणहरू देखिएका छन्, भावुक क्षणहरू पनि देखिएका छन्। स्कोरबोर्डले जित र हार त लेख्छ, तर इतिहासले केही अर्कै कुराहरू सम्झिराख्छ। जस्तो अर्जेन्टिना र केप भर्डे बीच भएको खेल सम्झनुहोस् न। स्कोरले अर्जेन्टिनालाई विजेता भन्यो, तर खेल हेर्ने धेरै मानिसहरूले एउटा अर्कै कुरा देखे। एउटा सानो अपरिचित देशले विश्व फुटबलका महारथीहरूले भरिएको टिमलाई कुनै डर नमानी चुनौती दिएको दृश्य। That was amazing. खेलमा केप भर्डेका खेलाडीहरूको अनुहारमा एउटा प्रश्न थिएन हामी जित्छौँ कि हार्छौँ भन्ने। उनीहरूको अनुहारमा एउटा भावना मात्र थियो, हामी डराउँदैनौँ, we will face it whoever it is. जीवनमा कतिपय मानिसहरू कहिले पनि जित्दैनन्, तर पनि उनीहरू न डराउँछन् न निराश हुन्छन्। संसार जित्नेहरूको मात्र होइन, हार्नेहरूको पनि हो। खेलमा मात्र होइन, जीवनमा पनि, राजनीतिमा पनि। कहिलेकाहीँ साहस नै सबैभन्दा ठुलो विजयको प्रतीक बनिदिन्छ। जुन साहसले केप भर्डेले अर्जेन्टिनालाई खेल्यो, that was amazing. मेसीको खेलपछि, मेसीले त्यो खेलपछि भनेका थिए, हामीले धेरै कुरा सुधार गर्न बाँकी छ, मेसीलाई समेत सुधार गर्न बाँकी छ भन्ने स्तरमा पुर्याइदिने केप भर्डेलाई कसरी बिर्सन सक्छन्? यही कारण त मेसी महान छन्। महान मानिसहरू आफ्ना अथवा सक्षम मानिसहरू आफ्ना कमजोरी लुकाउँदैनन्, उनीहरू तिनलाई स्वीकार गर्छन्। उनीहरूलाई यो थाहा हुन्छ कि उनीहरूको स्ट्रेन्थ केमा छ र कमजोरीहरू कहाँ छन्।
कमजोरीको स्वीकारोक्ति नै एक्चुअली तपाईँको कुनै पनि जीवनको कुनै पनि विधामा एउटा टप ग्रेड प्रोफेसनल बन्ने पहिलो खुड्किलो हो। विनम्रताले मानिसलाई लामो समयसम्म महान बनाउँछ। विनम्रता भन्नाले फेरि स्विट टकर्सहरू होइन। नेपालमा चाहिँ चिप्लेहरूलाई पनि विनम्र भनिन्छ। चिप्ले हुनु एउटा कुरा हो, विनम्र हुनु अर्को कुरा हो। विनम्रता आन्तरिक गुण हो, चिप्लेपन बाहिरी डेमोन्स्ट्रेसन हो। खैर, एउटा अर्को दृश्य म सम्झन्छु प्याराग्वेको। जर्मनी जस्तो फुटबलको पावर हाउसलाई पेनल्टीमा हराएपछि खेलाडीहरू मैदानमा नै रोए। कसैले त्यो आँसुको मूल्य कति हुन्छ भनेर कहिले हिसाब गर्न सक्दैन। हार्ने टिमको आँसु, विजेताका आँसु, अब त्यो आँसु खेलाडीको मात्र थिएन, एउटा गाउँ थियो होला, त्यसमा एउटा गरिब परिवार थियो होला, बाल्यकालमा च्यातिएका बलहरू थिए होलान्, सपनाहरू थिए होलान्, सयौँ असफल प्रयासहरू थिए होलान् र त्यहाँबाट एकैचोटि सब थोक त्यो आँसुको माध्यमबाट बगिरहेको थियो। मलाई विश्वकपमा जब खेलाडी रुन्छ एकदम मन छुन्छ, एकदमै सेन्टिमेन्टल बनाउँछ, किनभने त्यो आँसु, एक थोपा आँसुभित्र कति लामो समयका सपना, वेदना, आशा र निराशाहरू एकैचोटि बगिरहेका हुन्छन्। मलाई विश्वकप हेर्दा अर्को एउटा कुरा पनि लाग्छ कि मान्छेको जीवन पनि कहिलेकाहीँ चाहिँ पेनल्टी सुट आउट जस्तो हुँदो रहेछ। हुन त मान्छेको लाइफ चलि नै राख्छ, तर केही क्षणहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो पेनल्टी हामीले मिस गऱ्यौँ भने त्यसको फेरि हामीले अर्को चान्स पाउँदैनौँ। त्यसै गरिकन युवा अवस्थामा जो विद्यार्थीहरू हुनुहुन्छ तिनीहरूले लाइफको पर्टिकुलर मोमेन्टमा हार्डवर्क गर्छन् कि गर्दैनन्, आफ्नो प्रोफेसनप्रति, आफ्नो एजुकेसनप्रति कस्तो दृष्टिकोण राख्छन्, अथवा प्रोफेसनल्सहरूले क्रिटिकल आवर्सहरूमा कसरी आफूलाई क्यारी गर्छन्, त्यो पेनल्टी सुट आउट मोमेन्ट भनेको हामी सबैको जीवनमा हुन्छ। यो संसारको सबैभन्दा सफल मान्छे र असफल मान्छे, सबैभन्दा ठुलो खेलाडी र साधारण खेलाडी बिच खासै ठुलो त्यति धेरै अन्तर हुँदैन। The difference is not of a kind as such but of a few degree कि त्यो पेनल्टी सुट आउटको मोमेन्टमा उसले के गर्यो, अथवा कुनै पनि professional, is not just related with the football, कुनै पनि स्टुडेन्टले, जस्तो तपाईँले 2 क्लास 3 क्लासमा कति नम्बर ल्याउनु भयो, 7 8मा कति नम्बर ल्याउनु भयो भन्ने कुरा अर्थ राख्छ, अर्थहीन होइन, तर त्यसले त्यति अर्थ राख्दैन कि तपाईँले प्लस 2मा अथवा ग्राड स्कुलमा कति नम्बर लिएर आउनुभयो, त्यसले धेरै अर्थ राख्छ। कैयौँ राम्रा विद्यार्थीहरू क्रिटिकल आवर्समा पेनल्टी सुट आउटको दिनहरूको स्टडिजको दौरानमा फेल भएका छन्। त्यो पेनल्टी सुट आउट मोमेन्ट हामी सबैको जिन्दगीमा आउँछ, चाहे तपाईँ मैदानको खेलाडी हुनुहोस् या नहुनुहोस्। जीवनका सबैभन्दा कठिन निर्णयहरू त्यस्तै हुन्छन्। त्यहाँ भिड हुन्छ, सल्लाह हुन्छ, आवाज हुन्छ, तर अन्तिम प्रहार तपाईँले नै गर्नुपर्छ अनि परिणाम तपाईँले नै स्वीकार गर्नुपर्छ। विश्वकपले मलाई बारम्बार यही कुरा सिकाउँछ। फुटबल जीवनको सबैभन्दा सुन्दर रूपक हो। It's a kind of a drama of life. जीवनमा पास पनि दिनुपर्छ। कहिलेकाहीँ आफूले गोल गर्नुभन्दा साथीलाई गोल गराउनु ठुलो हुन्छ, अथवा कहिलेकाहीँ तपाईँले सोलो लिएर पनि गोल गर्नुपर्छ, जसरी यो म्याराडोनाले गरे। त्यो विश्व फुटबल इतिहासको फिफाको त्यो गोल अफ the century छ, जब उनले 5वटा इङ्ग्लिस खेलाडीहरूलाई पास गरेर एक्लै गोल गरिदिए। अथवा कहिलेकाहीँ गोलहरू पासबाट पनि हुन्छन्। अब सोलो लाने कि पास गर्ने, यो these are very very critical decisions in life. जीवनमा आक्रमण मात्रै गरेर हुँदैन, डिफेन्स पनि गर्न सक्नुपर्छ। हरेक दिन हरेक पल आक्रमण गरेर मात्र जितिँदैन। जीवनमा हामीलाई अतिरिक्त समय पनि आउँछ, एडिसनल टाइम। हामीले सोचेको समयमा सबै कामहरू सकिँदैन, पार लाग्दैन, तर कहिलेकाहीँ सबैभन्दा ठुलो निर्णयहरू चाहिँ पेनल्टी सुट आउट राउन्डमा हुन्छ, फुटबलमा पनि, खेलको जीवनमा पनि। त्यसैले मलाई लाग्छ फुटबललाई खेल भनेर मात्र बुझ्नु अन्याय हुन्छ। यो त एउटा मान्छेको मनोविज्ञान पढ्ने एउटा खुला विश्वविद्यालय हो। It's a beautiful beautiful university. जीवनका सबै किसिमका भावनाहरू, ह्युमन इमोसन्सहरू तपाईँ त्यो फुटबलको 90 मिनट्स खेलमा देख्न सक्नुहुन्छ जितका क्षणहरू, हारका क्षणहरू, आशाका क्षणहरू, निराशाका क्षणहरू, होपलेसनेसका क्षणहरू, निराशाबाट नहारिकन खेल पल्टाइदिएका क्षणहरू। अहिले विश्वकप अन्तिम चरणतिर पुग्दैछ। अब गल्ती गर्ने ठाउँ धेरै हुँदैन अथवा ठाउँ नै हुँदैन। समूहको चरणमा चाहिँ तपाईँ एउटा खेल हारेर पनि अर्को अवसर पाउनुहुन्छ, तर नकआउट चरणमा एउटा सानो गल्तीले 4 वर्षको सपना सकिन्छ। 4 वर्ष, 4 years, 4 long years। सोच्नुहोस् त, हामीमध्ये कतिपयले 4 वर्षमा कति धेरै जागिरहरू बदल्छौँ, सोच बदल्छौँ, बच्चा ठुलो हुन्छ, कपाल सेतो हुन थाल्छ। तर एउटा फुटबलरले 4 वर्ष, पुरा 4 वर्ष त्यो एउटै दिनका लागि आफूलाई तयार गरिराखेको हुन्छ। त्यसैले विश्वकपको एउटा हार, विश्वकपको नकआउट राउन्डको एउटा हार सामान्य हार हुँदैन। त्यो 4 वर्षको मौन तपस्याको अन्त्य पनि हुन्छ। काइन्ड अफ प्याथेटिक सिनहरू त्यसकारण देखिन्छ, मुभिङ सिन भनौँ भन्छ, प्याथेटिक भन्नुभन्दा। यसै कारणले त खेलाडीहरू रोएका हुन्छन्। उनीहरू केवल खेल हारेका हुँदैनन्, उनीहरूले समय पनि हारेका हुन्छन्। मलाई यस पटकको विश्वकपमा मन परेको टिम एउटा मोरक्को हो। पहिला मैले त्यति नोट गर्दै थिएँ। पर्सनली चाहिँ म ब्राजिलको समर्थक हो, तर खेलाडीको हिसाबले चाहिँ म फेरि अर्जेन्टिनाको समर्थक हुँ। त्यहाँनिर मेरो divided, all my stars are in Argentina, but I like Brazil as a team. खैर, मलाई मन परेको, मैले नोट गरेको एउटा टिम चाहिँ मोरक्को हो। कतार विश्वकपमा उनले अफ्रिकाको मात्र होइन, संसारभरिका अब ससाना राष्ट्रहरू भनौँ अथवा त्यति नन पावर हाउस राष्ट्रहरूको सपना बोकेका थिए। यस पटक पनि उनीहरू मैदानमा उत्रिँदा यस्तो लाग्छ उनीहरू केवल आफ्नो देशका लागि होइन, आफ्नो देशका लागि मात्र होइन, हामी पनि खेल्न सक्छौँ भन्ने विश्वासका लागि खेलिरहेका छन्। उनीहरूले विश्वका धेरै राष्ट्रहरूको प्रतिनिधित्व गरिराखेका छन् वर्ल्ड कप फुटबलमा, जो त्यहाँको राउन्डसम्म पुग्न सकिराखेका हुँदैनन्। त्यो मोरक्को टिमलाई हेर्दाखेरि मलाई त्यस्तो लाग्छ। फुटबलमा एउटा शब्द छ, अन्डरडग भन्छ। फुटबलमा मात्र होइन, जीवनका विभिन्न विधाहरूमा यो शब्द प्रयोग गरिन्छ, अन्डरडग। मलाई यो शब्द असाध्यै मनपर्छ, किनभने जीवनमा पनि हामीमध्ये धेरैजना कुनै न कुनै समयमा अन्डरडग नै हुन्छौँ। तपाईँलाई वास्तै गर्दैन, तपाईँलाई यसले कुनै काम गर्न सक्छ भनेर कसैले पत्याउँदै पत्याउँदैन, तपाईँसँग पैसा धेरै हुँदैन, पहुँच हुँदैन, कनेक्सन्सहरू हुँदैन, अथवा कुनै ठुलो टिम, ठुलो पार्टी, ठुलो शक्तिशाली चिनजान केही पनि हुँदैन। तर त्यो अवस्थामा पनि हामीसँग एउटा सपना हुन्छ। कसैले नपत्याए पनि हामीले आफूले आफूलाई पत्याउँदै गयौँ भने त्यो सपना साकार हुन धेरै समय लाग्दैन। र इतिहासमा भएका धेरै सुन्दर कथाहरू शक्तिशालीहरूका कथाहरू होइनन्, अन्डरडगहरूले लेखेका सपना हुन्। मलाई विश्वकपमा अर्को दृश्यले पनि धेरै सुन्छ। खेल सकिएपछि त्यो खेलाडीहरू हुन्छ नि, तिनीहरूमध्ये कोही कोही आफ्नो बच्चालाई अथवा आफ्नो फ्यामिली मेम्बर्सलाई मैदानमा ल्याउँछ नि। सानो बच्चाले विश्वकपको घाँसमाथि पहिलोपल्ट दौडिन्छ, उसलाई थाहा पनि हुँदैन उसको बुवाले केही मिनट अगाडि संसारकै सबैभन्दा ठुलो दबाब, प्रेसर झेलिराखेको थियो। त्यो बच्चाले सायद त्यो स्केलमा महसुस गर्न सक्दैन, तर बच्चालाई एउटा कुरा चाहिँ अवश्य थाहा हुन्छ कि यो मेरो बुवा हो। मलाई लाग्छ सबैभन्दा ठुलो पुरस्कार विश्वकपको ट्रफी पनि होइन, त्यो बच्चाको आँखामा देखिने गर्व हो, त्यो आँखामा देखिने खुसी हो। अनि समर्थकहरू विश्वकपका वास्तविक नायक हुन् जस्तो लाग्छ। कसैले के के गरेर टिकट किन्छ, कति दुःख गरेर टिकट किन्छ, अथवा टिकट किन्न नसक्नेले हजारौँ माइल परबाट एउटा फुटबल हेर्नको निम्ति साथीभाइहरूसँग मिलेर टेलिभिजनको स्क्रिनमा हेर्छ। यिनीहरू नै हुन्, दर्शकहरू नै हुन् नायकहरू। अब आफ्नो देश होइन, कहाँको देशको मान्छेहरूले खेलेको सपोर्टर्सहरू बाँडिन्छन्, त्यसको लागि झगडा गर्छन्, जुन देशमा सायद उनले कहिले पनि पाइला नटेकेका हुन सक्छन्, त्यही पनि त्यो देशको समर्थन वा विरोधमा उनको मुटुको धड्कन रोकिन्छ अथवा काचिन्छ। कसैले आफ्नो समर्थन गरेको देशको जर्सी लगाइराखेका हुन्छन्, कसैले आफ्नो दिवङ्गत बुवाको अथवा आमाको फोटो बोकेर स्टेडियममा पुगेका हुन्छन्। किन यस्तो होला? किन भन्यो भने फुटबल खेल वर्तमान मात्र होइन, सम्झनाहरू पनि बोकेको हुन्छ। जब म मेस्सीलाई हेर्छु, म मेस्सीलाई मात्र देख्दिनँ, म पेलेलाई पनि सम्झन्छु, जसले खेलेको मैले कहिल्यै हेर्न पाइनँ, तर।
तर जसको नाम हामी बच्चा हुँदाखेरि हामीले सुनेर हुर्क्यौँ। जब मैले आज मेस्सीलाई हेर्छु, मैले मेस्सीलाई मात्रै हेर्दिनँ, मैले म्याराडोना सम्झन्छु, म्याराडोनाको छवि देख्छु। म वर्तमान मात्र होइन, विगत पनि देख्छु फुटबल हेर्दाखेरि। हामी सबैको जीवनमा यस्तै केही जर्सीहरू हुन्छन्। जब हामी आज देखिराखेका हुन्छौँ, हामी आज मात्र देखिराखेका हुँदैनौँ, हामी हाम्रो विगत देखिराखेका हुन्छौँ। विगतमा आएको मानिस पनि सम्झिराखेका हुन्छन्। जीवन पनि केही जर्सी जस्तै हुन्छन्, केही पुरानो गीत जस्तो, कुनै पुरानो डायरी जस्तो, कुनै पुरानो फोटो जस्तो, जसलाई हेर्दा हामी त्यही समयमा फर्कन्छौँ। यो मेस्सीलाई हेर्दा म मेस्सी मात्र सम्झन्न, म अर्लियर फुटबल्सहरू पनि सम्झन्छु। सबै हामीले विश्वकपको आफ्नै रमाइलो संस्कृति छ। अर्जेन्टिनाले जित्यो भने ब्राजिलका मान्छेहरू यस्तो झ्याउ मानेर बस्छन्, एकछिन गायब हुन्छन्। अनि ब्राजिलले जित्यो भने अर्जेन्टिनाका समर्थकहरूको त्यही हालत हुन्छ। One goes in elevation and another goes in kind of depression. एउटा भनाइ छ नि, कतै उज्यालो हुनु कतै अँध्यारै हुनुपर्छ। सूर्यले एकैचोटि पृथ्वीको सबै भागमा उज्यालो गर्न सक्दैन। जब हामी यहाँ नेपालमा उज्यालो भइराखेको देख्छौँ, तर हामीले सम्झना गर्नुपर्छ कि पृथ्वीको कुनै अर्को भागमा यस बखतमा अँध्यारो छ। कोही हार्छन्, कोही जित्छन्, खुसीका आँसु, हारका आँसु। हार्ने टोलीका समर्थकहरूको मनस्थिति अर्कै हुन्छ। जित्ने टोलीका समर्थकहरू पनि यस्तो आत्मविश्वासका साथ स्ट्याटस लेख्छन्, मानौ उनीहरू नै दोस्रो हाफमा मैदानमा आफै छिरेका थिए अथवा उनीहरूले आफै गोल गरेका थिए। फुटबलले यो कुरा सिकाउँछ, मानिसलाई खुसी हुन धेरै कारण चाहिँदैन। कहिलेकाहीँ आफूभन्दा हजारौँ किलोमिटर टाढा रहेको, कहिले नदेखेको, कहिले नदेख्ने जीवनमा हामी प्रत्यक्ष खेलाडीले गरेको गोलले पनि हाम्रो दिन, हाम्रो हप्ता नै राम्रो बनाइदिन्छ। अनि अब एउटा सवाल यो पनि छ कि यसपटकको विश्वकप ट्रफी कसले उठाउला? साँच्चै भन्नुपर्दा विश्वकपको भविष्यवाणी गर्न मलाई कहिले पनि विश्वास लाग्दैन, सजिलो लाग्दैन। म चाहन्छु कि ब्राजिलले जितोस्, अब ब्राजिलले नजित्यो भने पनि अर्जेन्टिनाले वा मोरक्कोले जितोस् जस्तो लाग्छ। तर भविष्यवाणी गर्न मलाई कहिले विश्वास लाग्दैन। सन् 1950मा ब्राजिल आफ्नै खेल मैदानमा हार्यो। सन् 2002मा धेरैले ब्राजिललाई अन्तिमसम्म पुग्ला भनेका थिएनन्। सन् 2022मा साउदी अरेबियासँग अर्जेन्टिना हार्दा कतिपयले अब सकियो भनेका थिए, तर अन्त्यमा ट्रफी कसले उठायो? यही कारणले विश्वकप फुटबललाई विश्वकप भनिन्छ। कुनै पनि कम्प्युटर, कुनै पनि सुपर कम्प्युटर, कुनै पनि आर्टिफिसियल इन्टेलिजेन्स, कुनै पनि मानव हृदयले अन्तिम 5 मिनटको साहसको गणना नै गर्न सक्दैन। फुटबल अन्तत डेटाबाट होइन, आर्टिफिसियल इन्टेलिजेन्स होइन, यो एउटा भावना हो, यो फिलिङ हो। अहिलेसम्मको प्रदर्शन हेर्दा फ्रान्स अझै अत्यन्त बलियो देखिन्छ। स्पेनको खेल हेर्दा सङ्गीत सुने जस्तो लाग्छ। It's a kind of a magical to watch Spanish people playing. Brazil सधैँ एउटा जादुका साथ फुटबल खेल्छ। अर्जेन्टिनासँग यस्तो कप्तान छ जसको नाम पुरा टिम बराबर छ, लियोनेल मेसी। मेसीबारे एउटा कुरा, म्याराडोनाले हामीलाई सपना देख्न सिकाए। रोनाल्डोले मान्छेले शरीरलाई कहाँसम्म लैजान सक्छ, प्र्याक्टिस हार्डवर्कले कहाँसम्म पुर्याउन सक्छ भन्ने देखाए। मेसीले भने एउटा फरक कुरा सिकाए। उनले के भन्यो भने प्रतिभा, ट्यालेन्ट चिच्याइराख्नु पर्दैन, नचिच्याए पनि हुन्छ, म्याराडोना जस्तो मुस्कुराए पुग्छ। मैले कुनै कम्पेरिजन गरिराखेको छैन। गुलाबको फुलको आफ्नै सुवास छ, चमेलीको फुलको आफ्नै सुन्दरता छ। मेसीको कुलनेसमा आफ्नै किसिमको आनन्द छ। त्यसैले संसारभरिका करोडौँ मानिसहरू उनलाई महान फुटबलरको रूपमा होइन, एउटा असल मान्छेको रूपमा पनि सम्झन्छन्। जस्तो क्रिकेटमा तपाईँहरूले प्यारलल लिएर जानुभयो भने सचिन तेन्दुलकर वा सुनिल गावस्करलाई म सम्झन्छु, great human being besides being a great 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 player in cricket. र अन्तमा विश्वकप सकिएपछि ट्रफी एउटा देशमा जान्छ, तर त्यस दौरानमा त्यो विश्वकपका लिग र नकआउट खेलका दौरानमा भएका केही दृश्यहरू सधैँका लागि हृदयभरि छरिन्छन्, मुटुभरि बाँधिन्छन्। हारेर पनि खेलाडी दर्शकलाई धन्यवाद दिएका खेलाडीहरूलाई हामी कहिले बिर्सिन सक्दैनौँ। प्रतिद्वन्द्वीलाई अँगालो हालेर सान्त्वना दिँदै गरेका कप्तानहरू, राष्ट्रिय गान गाउँदा रोक्न नसकिएका आँसुहरू, आमालाई भिडियो कल गरेर ट्रफी देखाउने छोरा वा टेलिभिजनको अगाडि बसेर आफ्नो बाल्यकाललाई फेरि एकपटक भेट्ने करोडौँ दर्शकहरू। अन्तत हामी गोल सम्झेर मात्र बाँच्दैनौँ, हामी ती क्षणहरू सम्झेर बाँच्छौँ, ती मोमेन्टहरू सम्झेर बाँच्छौँ। त्यसैले त मेरा लागि विश्वकपको सबैभन्दा रुचिको विषय गोल्डन बुट मात्र होइन, गोल्डन बल मात्र होइन, विश्वकपको सबैभन्दा ठुलो पुरस्कार भनेको मानिसलाई केही दिनका लागि, केही क्षणका लागि अझ राम्रो, अझ कोमल, अझ योग्य, अझ प्रोफेसनल, अझ भावुक बनाइदिनु हो। त्यसैले विश्वकप फुटबलको प्रतियोगिता मात्र होइन, यो मानवताको उत्सव हो। र जब जुलाईको अन्तको अन्तिम रात ट्रफी आकाशतिर उठाइनेछ, एउटा टोली विश्वविजेता हुनेछ, तर बाँकी सबैले पनि केही न केही त जितेका नै हुन्छन्। कसैले आशा, कसैले साहस, कसैले प्रेरणा, र हामी सबैले एउटा अद्वितीय स्मरणीय कथा। नमस्कार, म विजय कुमार।